अब म सरस्वती कार्यक्रमतिर जोड्न चाहन्छु यहाँहरूलाई सबैलाई। अब यो वास्तवमा यो कार्यक्रम संयोजक र धेरै नै अब आफ्नो कार्यव्यस्ततालाई टाढा ठाडी राखेर पनि अब धेरै गोरु जुधाई ठाउँ ठाउँमा घुम्ने र अलिकति अब चिनजान पनि भएको र कृषकहरूसँग बढी हेलमेल भएको कारणले गर्दाखेरि म कार्यक्रम संयोजक पनि राखेको छ हामीले क्लबबाट। सुरोज लर्डज्यूलाई चाहिँ कार्यक्रमबारे विस्तृत रूपमा आफ्नो तर्फबाट भनाइराखिदिनु म हार्दिक अनुरोध गर्छु।
जुन हामीले प्रबन्धन गर्दै आइरहेका छौँ। म कार्यक्रम संयोजक सुरज लौर, सबैलाई न्यानो अभिवादन। हामीले जब नेपाल र भोट तिब्बत सन्धि 1849 पश्चात जुन खुसियालीमा हामीले यस उत्तरगया धाम वेत्रावतीमा चाहिँ गोरु जुधाई कार्यक्रम सञ्चालन गर्दै आइरह्यौँ। त्यति बेला अलि व्यवस्थित ढङ्गले सञ्चालन भइरहेको थिएन। बिस्तारै जब यस गोसाईकुण्ड युवा क्लब जुन 2053 सालमा संस्थागत रूपमा विधिवत नुवाकोटको जिल्ला प्रशासन कार्यालयमा दर्ता भयो, त्यस पश्चात यसलाई जिम्मेवारी पूर्ण रूपले चाहिँ गोसाईकुण्ड युवा क्लबले यसलाई व्यवस्थित ढङ्गबाट केही सिक्दै, हामीले केही कुरा लिँदै, केही कुरा जान्दै हामीले यसलाई सञ्चालन गर्दै आज हामी यहाँसम्म आइरहेका छौँ। यो सबै सम्भव भएको तपाईँ हामी साथी वर्गहरूले हो। त्यसको लागि मैले व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। हामीले 2081 माघ 1 माघे सङ्क्रान्ति मेला जुन गोरु जुधाई प्रदर्शनी मात्र नभएर हामीले साङ्गीतिक कार्यक्रम पनि राखेका छौँ। त्यो दिन हामीले चाहिँ पुस 29 गते हामीले स्थानीय कलाकार प्लस स्थानीय भाइ बहिनीहरूलाई साङ्गीतिक कार्यक्रम राखेका छौँ र माघ 1 गते जुन बिहान 10 बजेदेखि दिउँसो 3 बजेसम्म गोरु जुधाई कार्यक्रम हुन्छ। जुन गोरु जुधाई प्रतियोगिता मैले भन्न चाहेन, गोरु जुधाई प्रदर्शनी जुन अहिले जीवन्त रूपमा अहिले के आइरहेको छ, अहिले व्यापक मिडियामा पनि भन्दाखेरि एनिमल राइट्सका कुराहरू आइरहेको छ। त्यो मानेमा हामीले चाहिँ यसलाई गोरु जुधाई प्रतियोगिता भनेनौँ। प्रतियोगिता भन्नासाथ हार र जितका कुराहरू हुन्छन् र प्रदर्शन हामीले यसलाई मनोरञ्जन, हल्का मनोरञ्जन जुन हाम्रो सांस्कृतिक परम्परालाई टेकिएर, जुन हाम्रो सांस्कृतिक जुन छ हाम्रो अग्रजहरूले, हाम्रा बुढापाकाहरूले जुन यो सांस्कृतिक माघे सङ्क्रान्तिको दिन घिउ चाकु र आफ्नो तालु र कानमा तेल लगाएर चाहिँ अब जाउँ न त यी सुँगुरेको फाँटमा, ढाँडे बगरमा, जोडीको फाँटमा जाउँ, के कति छ, तिमी पनि आऊ गोरु लिएर, म पनि आऊ गोरु लिएर आउँछु भनेर चाहिँ सांस्कृतिक रूपले यसरी चाहिँ गोरु जुधाउने परम्परालाई हामीले सांस्कृतिक हिसाबले टेकेर चाहिँ जुन प्रदर्शनी गर्न गइरहेका छौँ 2081 माघ 1 त्यसरी सञ्चालन गर्न गइरहेका छौँ। यो 2081 माघ 1 गोरु जुधाई प्रदर्शनी किन त हामी गर्छौँ, किन त गर्छौँ भन्दाखेरि यसको विभिन्न चाहिँ कारणहरू, उद्देश्यहरू रहेको छ। अब दिन प्रतिदिनको विकास र आधुनिकताको प्रभावबाट यस उत्तरगया धाम वेत्रावती क्षेत्रमा जुन सम्पदा, जुन सांस्कृतिक, जुन परम्परा, जुन लोक परम्परा आदि यी रहेको छ, यो कोहीबाट अछुतो रहेको छैन। यो हामी स्थानीयवासी सँगै रहेको छ, जोडिरहेको छ। हामी दुई सिमानाको सङ्गम स्थल जुन यता विद्युत नगरपालिका रहेको छ भने पुल पारी नै उत्तरगया गाउँपालिका रहेको छ। संरक्षण र विकास गर्न हामीले यो गोरु जुधाई प्रदर्शनी गरेका हौँ। ओजेमा रहेका ऐतिहासिक नेपाल र भोट तिब्बत सन्धि जुन 1849 बेत्रावतीलाई व्यापक प्रचार प्रसार गर्न पनि हामीले यस कार्यक्रम राखेका हौँ। उत्तरगया धाम वेत्रावती बजार धार्मिक महत्त्व बोकेको एक पवित्र स्थल समेत रहेकोले यस धामको बृहत विकास गरी धार्मिक पर्यटनलाई प्रवृत्ति गराउने उद्देश्यले हामीले यस कार्यक्रम राखेका हौँ। स्थानीय वेत्रावती बजारको व्यापार व्यवसायका लागि आर्थिक विकासमा टेवा पुर्याउन यस कार्यक्रम राखेका हौँ। किसानहरूको हक हितको लागि जीवनस्तर सुधार गर्न पनि हामीले चाहिँ यस कार्यक्रम राखेका हौँ। अहिलेको आधुनिकताले गर्दा चाहिँ जुन ट्र्याक्टर चाहिँ भित्रिएको छ, त्यसलाई चाहिँ हामीले किसानलाई केही प्रोत्साहन गर्यो भने यो जुन बहर गोरुहरू हामीले जुन यो रहिरहनेछ र किसानलाई चाहिँ कुन थप टेवा पनि पुग्ने र हाम्रो यो प्रदर्शनीलाई पनि नरोक्ने हिसाबले हामीले चाहिँ किसानहरूलाई केही राहतका कार्यक्रमहरू पनि लिएर आएका छौँ। कला संस्कृति पुर्ख्यौली।
जुन संस्कृति जोगाउने र आन्तरिक तथा बाह्य पर्यटनका लागि शुद्ध मनोरञ्जन सँगसँगै सांस्कृतिकसँग हामीले यो जोडिएर चाहिँ यस कार्यक्रमहरू राखेका छौँ। अब फेरि पनि यो कार्यक्रम सम्बन्धी केही कुरा आएमा, अब यहाँ पत्रकार साथीहरूले केही कुरा आएमा म फेरि पनि पछि आउनेछु भन्दै।
वहन गर्दै गर्दा र हिजोको दिनमा अष्टमान डङ्गोलजी संयोजक हुनुहुन्थ्यो र उसको कार्य व्यस्तताका कारणले उहाँ भ्याउनु भएन र मलाई उहाँहरूले जुन गोसाईकुण्ड युवा क्लबले मलाई यो गोरु छनौट समितिको जिम्मेवारी संयोजक बनाइदिनु भएको छ, उहाँलाई पनि मुरीमुरी धन्यवाद दिन चाहन्छु। मैले नियमहरू र गोरु जुधाउँदाखेरि र गोरु कसरी जुत्दाखेरि के के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले सानो नियमहरू 17वटा बुँदाहरू बनाएको छु। यो 17वटा बुँदाहरूमा चाहिँ तपाईँहरूले चाहिँ नि कुनै ठाउँमा केही भएको छ भने सुझावसहित म अपेक्षा गर्दछु। यस गोसाईकुण्ड युवा क्लबद्वारा आयोजित माघे सङ्क्रान्ति गोरु जुधाई कार्यक्रम 2081 गोरुधनी कृषकहरूको गोरु जुधाउन तपसिल बमोजिमका नियमहरू पालन गर्नुपर्नेछ र गोरु हेरी जुधाउन दुईवटा समूह बनाइनेछ। समूह क को गोरु जुधाई प्रदर्शनीमा सहभागी भएका विजेता र विजेता गोरुलाई रु 15,000 र भने उपविजेता गोरुलाई रु 13,000 र ख को विजेतालाई 13,000 र उपविजेतालाई 11,000। यो मैले के भन्नु खोजेको भन्दाखेरि हामीले ठुलो गोरु र सानो गोरु हामीले किन कृषकहरू सबैजना चाहिँ जुधाउनु रहर गर्छन्, त्यो कृषकहरूलाई पनि सानो गोरुलाई तिम्रो नलैजाऊ भन्दाखेरि उहाँहरू चाहिँ अलिकति फ्रस्ट्रेसन हुने कारणले गर्दाखेरि हामीले दुईवटा क्याटेगोरी छुट्याएको छ, क र खलाई। र ठुलो गोरुलाई चाहिँ हामीले 15,000, यो विजेता भन्नुभन्दा नि उनीहरूको हार जितको कुराहरू पशु चाहिँ प्रदर्शनी टाइकोन्डो कराते खेलेको जस्तो चाहिँ लास्टमा यो जित्यो भन्ने कुरो हुँदैन। हामीले प्रत्येक 11 हल गोरुहरूमा चाहिँ नि त्यो 11 हले गोरु पहिलो, त्यो 11 हल गोरु चाहिँ नि दोस्रो, त्यो दुइटै हुन्छ र 11 हल जुदाएर त लास्टमा यो चाहिँ पहिलो भनेर चाहिँ हाम्रो यसमा हुँदैन, किनभने यो सबैसँग चाहिँ यो टाइसिट अनुसार चाहिँ गोरु जुधाइँदैन, यो चाहिँ हल र गोरुको वेट हेरेर मात्रै जुधाइन्छ। र त्यसै गरी 2 नम्बरमा छ जुदाइको प्रविधि हेरेर राम्रोसँग 3 मिनटसम्म जुझ्नुपर्नेछ। जस्तो गोरु जुदायो, हामीले जुदाउनु त भन्यो, सिङ मात्रै जोडेर ऊ चाहिँ नि पाखा लागेको छ भने त्यसलाई हामीले सहभागी मात्रै मान्छौँ र 3 मिनट जो कम्तीमा जुझ्नै पर्छ। 3 मिनट उसले जुधिसकेपछि मात्रै उसले पाउने चाहिँ 15,000 रुपियाँ र 13,000 रुपियाँ हुन्छ र उपविजेताको 13,000 र 11,000 हुन्छ। त्यसै गरी 30 मिनटभन्दा बढी जुधिरहेको गोरु छुट्याई दुवै गोरुहरू 14-14 हजार रुपियाँ दिइनेछ। भन्नु खोजेको कुरो चाहिँ किन भन्दा 30 मिनटसम्म हामीले चाहिँ गोरुहरू जुधाउनु दियो र 30 मिनट पनि ऊ छुटिएन भन्दाखेरि उसलाई चाहिँ बराबर पैसा, किनभने जस्तो 14 र हामीले 15 र चाहिँ 13,000 छ, त्यसलाई बराबर 28,000 हुन्छ, त्यसलाई बराबर किनभने हामीले छुट्याइसकेपछि उनीहरू कृषकहरूलाई हामी 14-14 हजार चाहिँ हामी दिन्छौँ। र गोरु लामो समयसम्म जुधे तापनि मनोरञ्जनात्मक जुधाइ नभएको खण्डमा 10 मिनटमा छुट्याइनेछ। सो जुधाइलाई सामान्य मानि सहभागिता मात्र मानिन्छ। मैले यसले भन्नु खोजेको कुरो के भन्दा गोरु त जुत्छ, तर गोरु जुत्दाखेरि चाहिँ ख्याल ख्यालले जुधिरहेको हुन्छ नि, हाम्रो गाउँघरमा नि ख्याल ख्याल जुत्ने, यता उफ्रिने नाच्ने, फेरि गएर सिङ जोड्ने, त्यस्तो भयो भने चाहिँ हामी 10 मिनटमा चाहिँ छुट्याइदिन्छ। त्यो मनोरञ्जनात्मक हुँदैन, त्यसलाई चाहिँ हामी छुट्याइन्छ र त्यसलाई चाहिँ हामी सहभागितामा चाहिँ मान्छौँ। र गोरु जुधाउँदा सिङ भाँचिएमा, अब गोरु जुधाउँदा सिङ भाँचिन्छ, त्यसलाई हामीले 6,000 रुपियाँ चाहिँ दिन्छौँ। र गोरुको आँखा फुटेमा हामी 15,000 रुपियाँ उहाँलाई दिन्छौँ। र गोरुको खुट्टा भाँचिए वा अङ्गभङ्ग वा मृत्यु भएमा रु 35,000 रुपियाँ चाहिँ उहाँहरूलाई चाहिँ दिन्छौँ। हामी गोरु मऱ्यो, त्यहाँ खुट्टा भाँचियो, उसको अङ्गभङ्ग भयो र खुट्टा भाँचियो भने ऊ त भएन भने मृत्यु सर चाहिँ हामी उहाँहरूलाई 35,000 रुपियाँ चाहिँ हामीले दिन्छौँ। र त्यसै गरी गोरु जुधाउँदा नजुधेको खण्डमा कृषकहरूको राय अनुसार अर्को पटक जुधाउन परेमा पहिलो पटकको जुधाइलाई मान्यता दिइने छैन र दोस्रो पटक जुधेमा पुरस्कार पाउनेछ। तर दोस्रो पटक पनि नजुधेमा एउटा मात्र सहभागी हुनेछ। यसको मतलब चाहिँ के भन्नु खोजेको भन्दाखेरि हामीले पहिलो गोरु जुत्छ भन्ने कुनै ग्यारेन्टी हुँदैन, तर नजुधिसकेपछि किसानसँग हामी चाहिँ के गर्छौँ, एकपल्ट राय चाहिँ बुझ्छौँ, तिमीहरू फेरि जुधाउँछौँ भनेर चाहिँ नि सोध्छौँ र उहाँहरूले जुधाउँछौँ भनिसकेपछि पहिलो र हामीले जुन जुधेको र सहभागिता भन्छौँ नि, त्यो सहभागिता हामी दिँदैनौँ। तर दोस्रोचोटि जुधिसकेपछि त्यो दोस्रोचोटिलाई चाहिँ जित हारको चाहिँ दोस्रोचोटिलाई मान्छौँ। तर दोस्रोचोटि चाहिँ उहाँहरूले त्यो गोरुहरू जुधेन भने चाहिँ उहाँहरूको गोरु चाहिँ दुईपल्ट सहभागिता हुनको एउटा मात्रै सहभागिता हुन्छ भनेर चाहिँ हामीले यसलाई चाहिँ यसरी पस्टाएका छौँ।
गोरु धनीले जुधेको गोरु पुनः जुधाउने इच्छा राखेमा निर्णायक मण्डलको निर्णय नै लागू हुन्छ, तर निर्णायक मण्डलले पुनः जुधाउन दिएमा दोहोरो पुरस्कार पाउने छैन, मनोरञ्जन मात्रै हुनेछ, मनोरञ्जन मात्रै हुनेछ। मतलब चाहिँ के हो भन्दाखेरि गोरुहरूले जुधाउँछ, उनीहरूको चाहिँ 4 मिनट 5 मिनट जुध्यो, जुधिसकेपछि म फेरि अर्को गोरुसँग जुधाउँछु, म अर्को गोरुसँग जुधाएपछि चाहिँ त्यसको चाहिँ केही पैसा आउँछ भन्ने जुन हिजोको थियो त्यसलाई चाहिँ हामीले क्यान्सल गरेर अब गोरु उहाँहरूले जुधाउनु खोज्यो, दोस्रोचोटि जुधाउनु खोज्यो भने त्यो चाहिँ मनोरञ्जन मात्रै हुन्छ, तपाईँहरूले पैसा पाउनु हुने छैन भनेर चाहिँ हामीले राख्यौँ। त्यसै गरी गोरु जुधाएको क्रममा नियम बमोजिम एउटा विजेता र अर्को उपविजेता हुन्छ। यस्तो अवस्थामा गोरु जुधाई प्रदर्शनीलाई मनोरञ्जनको रूपमा मात्र लिई एक अर्कामा रिस राग वैर भावको के अरे वैर भावना राख्न पाइने छैन। किन भन्दाखेरि अब गाउँ गाउँको गोरु आफ्नो आफ्नो साथीहरूको गोरुहरू हुन्छन्, त्यो गोरु हार्यो भने हारिसकेपछि त्यो तेरो गोरुले हार्यो भने रिस राग र चाहिँ झगडा गर्न पाउने छैन। यदि झगडा गयो भने समितिको नियमअनुसार चाहिँ काम चाहिँ अगाडि बढ्नेछ भन्ने कुरो एउटा हामीले नियम राख्यौँ। त्यसै गरी तोकिएको निश्चित समय अवधिमा पनि गोरु हारजित नभई छुट्याउन परेमा दुवै गोरुलाई आधा आधा यो दोहोरिएर आएछ है, यो ठिक छ। गोरु जुधाउँदा सिङ भाँचिएमा वा फुत्किएमा यस्तो अवस्थामा गोरु छुट्याई यसको हारजित आधा आधा पुरस्कार पाउनेछ भन्दाखेरि अब गोरु जुध्यो, सिङ फुत्कियो, सिङ फुत्किसकेपछि हामी गोरु छुट्याइदिन्छौँ, त त्यसमा एकै मिनट मात्रै किन नहोस्, एकै मिनटमा गोरु ड्याममा जुत्दाखेरि सिङ फुक्लिन्छ नि त, सिङ फुक्लिसकेपछि त्यसलाई छुट्याइदिन्छौँ, छुट्याइसकेपछि उनीहरूले पाउने पैसा भनेको 14-14 हजारै नै हो, त्यसलाई 3 मिनटसम्म हामी चाहिँ राख्दैनौँ। त्यसै गरी गोरु जुधाउँदा सिङ भाँचिए वा फुत्किएमा यस्तो अवस्थामा गोरु छुट्याई यसलाई हारजित के अरे भएको नमानिने दुवै पक्षलाई पुरस्कार हामीले बराबर दिने भनेर चाहिँ मैले अहिले भर्खर भने। गोरु जुधेको अवधि हेरी निर्णायक मण्डलले 3 मिनटभन्दा कमको जुधाई मूल्याङ्कन गरिनेछ र 2 मिनटसम्म घमासान जुधेमा उनीहरूलाई फेरि हामीले 3 मिनट राख्यो, तर गोरु 2 मिनट मात्रै जुध्यो, 2 मिनट पनि एकदम मनोरञ्जन हिसाबले जुध्यो भने चाहिँ हामीले 8,000 र 6,000 रुपियाँ दिने भनेर चाहिँ हामीले यसरी एउटा नियम बनायौँ। र गोरु खेल मैदानमा जुधाउन लाग्दा एउटा गोरु जुध्न खोज्ने तर अर्को गोरु नजुधी भाग्न खोज्ने गोरु पनि सहभागी हुनेछ। हामीले हिजोको दिनमा यसलाई के हेऱ्यौँ भन्दाखेरि एउटा गोरु ग्राउन्डमा गएपछि तिनी तन्किने ऊ जुध्न खोज्ने, तर अर्को गोरु लुमुक्क लाएर भाग्ने, तर मेरो गोरुले जित्यो नि त, किनभने मेरो त गोरु जुध्नु खोजेको थियो, अर्को गोरु त भाग्यो, तर मेरो गोरु फर्स्ट हुनुपर्छ भन्ने कुराहरू हिजो आइसकेपछि हामीले यसलाई पनि के गरिदियौँ भन्दाखेरि यसपालि यो चाहिँ सहभागी मात्रै हुन्छ, तर यो चाहिँ नि गोरु जुन जुत्नु खोज्ने गोरु छ, हिजो त्यो पहिलोको बुदाले चाहिँ नजुधेको खण्डमा फेरि त्यो कृषकसँग राय बुझेर त्यो तन्केको गोरु अरूसँग जुधाएर त्यसलाई चाहिँ फेरि हारजितको चाहिँ काम गर्नेछ भनेर चाहिँ यसमा राख्यो। अनि लास्टमा हामीले राख्यो निर्णायक मण्डलको निर्णय नै अन्तिम निर्णय हुनेछ, किनभने यसमा कुनै कुरो बाजियो यताउता भयो भने चाहिँ हामी निर्णायक मण्डल बस्छौँ र हामीले चाहिँ निर्णय गर्छौँ। अर्को हामीले कबलियतनामा बनायो एउटा, किनभने यो कृषकको मनोरञ्जन हो, कृषकले आफ्नो रायले आफ्नो चाहिँ मनको इच्छाले भावनाले उहाँहरूले जुधाउन ल्याउँछु र जुधाए पनि केही भएन, अङ्गभङ्ग भयो, मऱ्यो, यताउता भयो भने म कुनै चाहिँ क्लबलाई चाहिँ दोष लाउने छैन, यो समितिलाई कुनै आयोजक तिमीहरूलाई दोष लाउने छैन भन्ने कुरो एउटा चाहिँ कबलियतनामा बनाएको छौँ। यो कबलियतनामा चाहिँ तपाईँ लिखितमा हामी नुवाकोट र रसुवा जिल्लाका कृषक गुरुधनहरूले यस उत्तरगया श्री गोसाईकुण्ड युवा क्लब विद्युत 10 वेत्रावती नुवाकोटद्वारा आयोजित माघे सङ्क्रान्ति मेला तथा गोरु जुधाई प्रदर्शनी विविध सांगीतिक कार्यक्रम 2081 मा आफ्नो राजी खुसीले यस क्लबको निर्माण गरेको नीति नियमको अधीनमा रही गोरु जुधाउन सहमत भई यो कबुलियतनामा गरिदिएका छौँ। हामीले आफ्नो राजी खुसीले गोरु जुधाएको सो सम्बन्धमा कुनै उजुर बाजुर गर्ने छैन। यदि उजुर बाजुर गरेमा यस कबुलियतनामाद्वारा सो उजुर रद्द हुनेछ भनी सही छाप गरिदिए। यतिसम्म 2081 माघ 1 गते रोज शुभम भनेर हामीले एउटा कबुलियतनामा गोरुहरू चाहिँ हामीले यसमा समावेश गराएका छन्। कृषकहरूले त गोरु धेरै छन्, तर सानो भएको कारणले हामीले समावेश गरेका छन् र गोरुको प्रकृति हेरी र गोरुको कृषकको राय हेरी हामीले चाहिँ यस माघे सङ्क्रान्ति जुन 2081 के अरे माघको 1 गते लाई सफल होस् भन्ने हिसाबले र केही मनोरञ्जन पनि होस् भन्ने हिसाबले चाहिँ यसलाई अगाडि बढाएका छौँ। यसमा कुनै गल्ती कमजोरी र कुनै ठाउँमा केही थप्नुपर्ने भएछ भने साथीहरूको राय सुझावले म यसबाट बिदा हुन्छु। हस्त नमस्कार।
रसुवा र नुवाकोट जिल्लाको सङ्गम स्थल हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूको आस्थाको केन्द्र, सांस्कृतिक परम्पराको बेदर बजारको ऐतिहासिक पर्व गोरु जुधाई पर्व तथा माघे सङ्क्रान्ति मेला एवं विविध सांस्कृतिक कार्यक्रम 2081 माघ 1 गतेको प्रचार प्रसारको लगभग 90% काम सम्पन्न भइसकेको छ। यसको मुख्य आयोजकको रूपमा हामी श्री स्थानीय क्लब गोसाईकुण्ड युवा क्लबले गर्दै आइरहेको छ। विगत वर्षहरूमा चाहिँ यसपालि पनि सहआयोजकको रूपमा हामीले विद्युत नगरपालिकालाई पाइरहेका छौँ हिजो अस्तिका वर्षहरूमा चाहिँ, र उत्तरगया गाउँपालिकाले पनि एकदमै सहयोग गरिरहनु भएको छ। उहाँहरू पनि सह आयोजकको रूपमा हुनुहुन्छ। कार्यक्रम सञ्चालन गर्नको लागि हामीले विभिन्न व्यवसायहरूसँग आबद्ध समाजसेवी, बुद्धिजीवी, शिक्षाप्रेमी तथा बेतौडी बजारलाई नजिकबाट अत्यन्त माया गर्नुहुने, सम्झनुहुने, देश विदेशमा रहनुहुने शुभचिन्तकहरूबाट स्वैच्छिक रूपमा हामीले आर्थिक सङ्कलन गर्दै आइरहेको छ। प्रचार प्रसारको क्रममा चाहिँ विभिन्न मिडिया मार्फत जानकारी सम्प्रेषण भइरहेको छ। सामाजिक सञ्जाल, पत्रपत्रिका, अनलाइन, रेडियो, एफएमबाट भइरहेको जानकारी गराउँदछु। यससँग आबद्ध सञ्चारकर्मीहरू विशेष धन्यवादको पात्रहरू हुनुहुन्छ। तपाईँहरू वेत्रावती गोरु जुधाई हेर्न भनेर गाउँदेखि सहरसम्मबाट समेत हजारौँ सङ्ख्यामा उपस्थित हुने अहिलेको यो जुन वातावरण तय भएको छ, यो तपाईँ सञ्चारकर्मीहरूको महत्त्वपूर्ण योगदानबाट नै भएको कारण हो। त्यसैको लागि आयोजक संस्था अत्यन्तै ऋणी छौँ र आभार व्यक्त गर्दछौँ। यो भनिरहँदा रेडियो त्रिशुली र टिभी त्रिशुलीका कपिलदेव खनाल, त्रिशुली प्रवाह साप्ताहिकका शरणौसु सापकोटा, कान्तिपुर मिडियाका रसुवा समाचार दादा कृष्ण थापाज्यू, वेत्रावती केबल टिभीका राजकुमार प्याकुरेललाई बिर्सनु हुँदैन। सुरुवाती समयहरूमा यहाँ यस कार्यक्रमको व्यापक प्रचार प्रसारको लागि उहाँहरूको योगदान अतुलनीय रहेको मैले महसुस गरेको छु। पर्यटन प्रवर्धनका लागि नेपाल पर्यटन बोर्डसँग सहकार्य गर्दै आइरहेको छ र त्यसमा थप महत्त्वपूर्ण भूमिका रसुवा नुवाकोट पर्यटन समाज तथा पर्यटन क्षेत्रसँग पर्यटन क्षेत्रका व्यवसायीहरूसँगको हातेमालो सहकार्य अहिले पनि मजबुत नै रहेको छ। यस कार्यक्रम विषयमाथि अबका दिनहरूमा स्थानीय सरकारले खास गरी म विद्युत नगरपालिका र उत्तरगया गाउँपालिका हाम्रो यो वेत्रावती वारिपारीकोसँग आबद्ध भएर म उहाँहरूसँग बढी ध्यान केन्द्रित गर्न चाहन्छु। स्थानीय सरकारले विशेष चासोका साथ आयोजकलाई हरेक प्रकारको साथ सहयोग दिनुहुन आग्रह गर्दछु। अझ आयोजकको मुख्य भूमिकामा रहिदिनु हुन आगामी दिनहरूमा अनुरोध गर्दछु। बेदरी बजार क्षेत्रको हिसाबले मात्रै जिल्ला फरक हुन्। भौगोलिक हिसाबमा रसुवा नुवाकोट वारिपारी एउटै धारका मानव जीवन आबद्ध रहेका छन् यहाँ। त्यसैले गाउँपालिका या नगरपालिका होस्, आफ्नो दायित्व वहन गर्दै स्थानीय गतिविधिलाई ध्यानमा राखी वार्षिक कार्यक्रम गर्न कुनै कन्जुसाइ नगरी वार्षिक बजेट छुट्याइ दिनुहुन आग्रह पनि गर्दछु। पछिल्लो समय नेपालको अधिकांश गाउँघरका खेती योग्य जमिनहरू बाँझो हुन थालिसकेका छन्, जसको प्रभाव गोरु पाल्ने किसानहरूमा प्रत्यक्ष पर्न गएको छ। आधुनिकीकरणसँगै गाई गोरु पाल्न छोडेपछि किसानहरूका गोरुहरू रितिएका छन्, गोठहरू रितिएका छन्। हाम्रो धार्मिक परम्परा अनुसार नै गाईको गहुँ अत्यन्त महत्त्वपूर्ण मानिन्छ। त्यसैले पनि गाई गोरु पाल्न किसानहरूलाई अभिप्रेरित गर्नुपर्ने अत्यन्तै महत्त्वपूर्ण देखिएको छ। यस कार्यमा यस गोरु जुधाउने परम्पराले लोप हुन लागेको गोरुहरू पाल्ने किसानदेखि लिएर गोरु गाईको किसानहरूको मनोबल बढाउन पनि यस किसिमको कार्यक्रम गर्न जरुरी रहेको छ। यसो हुँदा गाउँघरका खेतहरू समेत बाँझो बस्ने सम्भावना कम रहन्छ। त्यसैले तपाईँहरू सबैको साथ बिना यो कार्यक्रम अपुरो रहन्छ। तसर्थ सबैले हातमालो गरी वेत्रावतीको यस पर्वलाई जोगाइराख्न आफ्नो तर्फबाट गर्न सकिने समर्थन र सहयोगको अपेक्षासहित माघ 1 गतेको कार्यक्रममा उपस्थितिको लागि तपाईँ सम्पूर्ण सरकारवालाहरूमा हार्दिक निमन्त्रणा गर्दछु। धन्यवाद।
सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज हामीले पत्रकार सम्मेलन गर्नुको मुख्य उद्देश्य कार्यक्रमको तयारीबारे जानकारी दिनु पनि हो। यो कार्यक्रम रसुवा नुवाकोटको सङ्गम स्थल उत्तरगया धाम वेत्रावतीमा आयोजना गर्दै आएका छौँ। त्यो मैले के अनुरोध गर्न चाहन्छु भने आगामी दिनमा पनि हाम्रो यस गोरु जुधाई प्रदर्शनीलाई यी दुई पालिका र पालिकाले वार्षिक बजेट नै छुट्याई सबैको साझा कार्यक्रम बनाउनु पर्छ भन्ने अनुरोध गर्दछु। हस्, धन्यवाद।
50,000 भन्दा बढी चाहिँ हाम्रो अनुमान दर्शक महानुभावहरू चाहिँ आउनुहुन्छ। हाम्रो यो अहिले बाटो सहजताको कारणले गर्दाखेरि पनि बल्छीबाट आउनको लागि हामीहरू यहाँ कार्यक्रमको लागि अहिले चाहिँ 45 मिनटमा आइपुग्छ। काठमाडौँबाट 1.5 घन्टामा अब यो झोरको बाटोबाट चाहिँ छहारी टोखा बाटोबाट चाहिँ 1.5 घन्टामा आउन सक्नुहुने भएको कारणले गर्दाखेरि र उहाँहरूकै चाहिँ गुनासोलाई यसपटक चाहिँ हामीले चाहिँ अलिकति आर्थिक भार चाहिँ परे तापनि हामीले चाहिँ यो कार्यक्रमलाई चाहिँ अलिकति 2 दिनै गर्ने हो कि भन्ने हाम्रो टिमको चाहिँ निर्णय पुगिरहेको छ। साङ्गीतिक यहाँको प्रतिभाहरूलाई पनि, लोकदोहोरीहरूलाई पनि समेट्ने, यहाँको चाहिँ नृत्यमा भाग लिने भाइ बहिनीहरूलाई पनि समेट्ने र मसान्तमा चाहिँ आएको पाहुनाहरूलाई चाहिँ हाम्रा चाहिँ आफन्तहरू इष्टमित्रहरूलाई चाहिँ यसो नाचगान गरेर रमाइलो सांस्कृतिक माहौल बनाउने र भोलिपल्ट यो 11 हल गोरु जुधिसकेपछि त्यसपछि हामीले चाहिँ एउटा डिजेलाई पनि हामीले जोड्ने, बेलुका चाहिँ डिजे प्रोग्राम पनि गर्ने भन्ने हाम्रो चाहिँ त्यहाँसम्म पुगेको छ साथीहरूको निर्णय। र लगभग अहिले हाम्रो शशि कुमारजीले भनिसक्नुभयो 90% चाहिँ हाम्रो चाहिँ कार्यक्रम चाहिँ तयारी पुरा भएको छ र गोरु पनि हाम्रो ठाउँ ठाउँमा हाम्रो चाहिँ यो संयोजकजीले सोमलाल छनौट समिति निर्णायक मण्डलका संयोजक सोमलाल लौडजीले चाहिँ भनिसक्नुभयो र अब हाम्रो प्रचार प्रसार पनि व्यापक भएको छ र सदा वर्ष चाहिँ भन्दा यसपटक चाहिँ मैले मेरो अनुमानमा अझै चाहिँ दर्शकहरूको चाहिँ अब बढ्ने मैले अनुमान गरेको छु। र यसमा अब हामीलाई धेरै नै माया गर्नुहुने चाहिँ हाम्रो सहआयोजक उत्तरगया गाउँपालिका तर्फबाट आज प्रतिनिधि रूपमा चाहिँ हामीले पाएका छौँ। वडा नम्बर 5 को वडा अध्यक्ष इन्नाथज्यूलाई पनि विशेष अतिथिको रूपमा पाएका छौँ र उहाँलाई पनि आफ्नो सहआयोजकको भूमिका र वडा नम्बर 5बाट को जोडिएको भूमिको तर्फबाट र आजको गाउँपालिकाको प्रतिनिधित्व गर्दै उहाँले पनि केही कुराहरू राखिदिन म हार्दिक अनुरोध गर्छु।
यस क्षेत्रको महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। यो उत्तरगया धामको चाहिँ महिमा विशेष गरेर यो नेपाल अधिराज्यभरि नै प्रचार प्रसार गर्नुभएको छ। यसको लागि गोसाईकुण्ड युवा क्लबलाई म उत्तरगया गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। स्थानीय सरकारको एउटा महत्त्वपूर्ण काम हो। त्यो कामको लागि उत्तरगया के अरे गोसाईकुण्ड युवा क्लबले स्थानीय सरकारलाई सघाउ गरेको मैले महसुस गरेको छु। यो चाहिँ स्थानीय सरकारको कर्तव्यलाई चाहिँ उहाँहरूले पनि सघाउँदाखेरि हाम्रो गाउँपालिका नगरपालिकालाई पनि केही हल्का भएको छ। त्यो हामीले गर्नै पर्ने काम थियो। हाम्रो कामलाई उहाँले सहयोग गर्नुभएको छ। हामीले त्यो महसुस गरेका छौँ।
अहिले हामीले गोरु जुधाउनको लागि त्यो चौर चाहिँ उपयुक्त भएको छ र त्यस्तै गरी हामीले चाहिँ अब केही हाम्रा यो जुन यो गोसाईकुण्ड क्लब चाहिँ तत्कालीन अवस्थामा चाहिँ हामी चाहिँ यो भलिबल खेल्ने क्लब भनेर चिनिन्थ्यो, त्यो साथीहरूलाई पनि र अनि केही हाम्रा सहयोग गर्ने यो बेत्रावतीलाई एकदमै माया गर्ने हाम्रा यहाँ नरहे तापनि देश विदेशमा रहे तापनि हामीलाई एकदम माया गर्ने व्यक्तित्वहरूलाई पनि हामी केही सम्मान कार्यक्रमहरू गर्दैछौँ र यो पटक अलिकति फरक ढङ्गले जाने भएको हुनाले र मैले यहाँ जोड्न खोजेको चाहिँ मनमुटी खोलेर यहाँहरूले गर्नुपर्ने काम यहाँहरू उत्तरगया गाउँपालिकाले गरे पनि विदुर नगरपालिकाले गरे पनि यो चाहिँ गर्नै पर्थ्यो। यो कार्यक्रम नगरी सुकै थिएन। यो अब यहाँहरूको चाहिँ अब त्यो उसमै पर्छ, कार्यविधिमै पर्छ जस्तो लाग्छ, स्थानीयले समेट्नै पर्थ्यो यो कार्यक्रम। र यहाँहरूलाई चाहिँ 99% काम चाहिँ हामीले गरिदिन्छौँ, तर 1% काम चाहिँ यहाँहरूले चाहिँ त्यो चाहिँ मनमुटी खोलेर त्यो आर्थिक चाहिँ सहयोग गरिदिन, जुटाइदिन हुन म अनुरोध गर्दछु। किन भन्दाखेरि हामीले यो अहिले बजेट पनि हाम्रो राजकुमार डंगोलजीले सुनाइसक्नुभयो, हामी चाहिँ मनमुटी बढाइरहेको छौँ। यो चाहिँ दर्शकहरूको चाहिँ सांस्कृतिक कार्यक्रम गर्नु पऱ्यो, यसो गर्नु पऱ्यो, अब मञ्च भएन, साउन्ड सिस्टम भएन, होइन, अब भन्दै जाँदाखेरि अब चाहिँ खर्च चाहिँ बढ्दै जाने रहेछ र कृषकहरू दाजुभाइहरूको पनि अपेक्षा चाहिँ अलिक बढ्दै गएको छ। पहिला हामीले चाहिँ 2-3 हजारबाट चाहिँ उहाँहरूलाई पुरस्कृत गर्थ्यौँ भने अहिले सुनिहाल्नुभयो, अहिले हाम्रो सोमलाल दाइले भन्नुभएको कुराहरू पुरस्कार पनि हाम्रो चाहिँ बढ्दै गएको छ पुरस्कार राशि। त्यसले गर्दाखेरि दुईवटा विदुर नगरपालिका र उत्तरगया गाउँपालिकाले चाहिँ 1% काम त्यो आर्थिक चाहिँ मनमुटी खोलेर सहयोग गरिदिनु भयो भने कार्यक्रम भव्य र सभ्य रूपमा हुनेछ। र यसको चाहिँ बेनिफिट के त भनेर खोज्नुहुन्छ भनेदेखि त्यसको चाहिँ बेनिफिट म भनिदिन सक्छु। 50,000 दर्शकहरू आउनुहुन्छ र 50 लाखभन्दा बढी चाहिँ आर्थिक कारोबार हुन्छ। आन्तरिक र बाह्य पर्यटकहरू आउनुहुन्छ र 50 लाखको चाहिँ यहाँको जनताहरूले चाहिँ त्यसको चाहिँ आर्थिक चाहिँ उन्नति होइन भनौँ के भनौँ त्यसलाई चाहिँ अब प्रगति त्यो चाहिँ हुन्छ। र प्रचार प्रसार त आफ्नो ठाउँमा छँदैछ। प्रचार प्रसार भएको कारणले गर्दाखेरि अरू दिनमा पनि यहाँको स्थानीय रसुवा नुवाकोटको व्यापारीहरूले चाहिँ अरू बेला पनि यो अहिले गोरु जुधाइले मात्रै नभएर अरू बेला पनि वेत्रावती जाउँ नि त, त्यहाँको त्रिशुली खोलाको असला माछा खाउँ, त्यहाँको चाहिँ अब यसो मठ मन्दिर हेरौँ, त्यहाँ घुमौँ भनेर चाहिँ अरू बेला पनि व्यापार व्यवसाय चाहिँ आन्तरिक र बाहिर पर्यटकहरू चाहिँ बढिरहेको मैले महसुस गरेको छु। यसै सन्दर्भमा चाहिँ आफ्नो सान्दर्भिक भनाइ राखिदिनु हुन विद्युत नगरपालिका जो हामीलाई वर्षेनी माया गरेर आइरहनु भएको छ, आज हामीले वडा नम्बर 7 का वडा अध्यक्षज्यूलाई प्रवक्ताको रूपमा पनि पाएको छु। उहाँ चाहिँ आजको प्रमुख अतिथि पनि हुनुभएको छ। यो कुरा चाहिँ अब उहाँले विद्युत नगरपालिकाको गोलमा चाहिँ यो आर्थिक कुरालाई चाहिँ जोडेर विशेष राखिदिनु हुन म अनुरोध गर्दै आफ्नो भनाइ राखिदिनु अनुरोध गर्न चाहन्छु।
आर्थिक साथीले धेरैचोटि भनिरहनु भएको छ, चुरो कुरो भनेको आर्थिक बाटो। साँच्चीकै अघि हाम्रो यहाँ आर्थिक संयोजकले प्रस्तुत गरिसक्नुभयो, लगभग 11 लाख रुपियाँ खर्च हुने रहेछ। साँच्चीकै एउटा सामान्य क्लबलाई 11 लाख रुपियाँ जुटाउन गाह्रै विषय हो। यस बिचमा पनि एकदम खुसी लागेको छ मलाई। के लाग्छ भने म पनि विद्युत 7 तुप्चे निवासी भए हुनाले हामीहरूको पनि सबैको बजार अहिले वेत्रावती नै भएको छ। हामी जे सुविधा लिनु पर्दा नि अघि सामान्य अनौपचारिक गफमा मैले हाम्रो अध्यक्ष चाहिँ भनेको थिएँ, हामी जन्मदा पनि यसो सानो के कपडा लिनु पऱ्यो भने यहाँ आउनुपर्छ र हाम्रो अन्तिम विदाई पनि कपडा लिनु पनि हामी आउने बजारै यही भएको छ। त्यो हिसाबले पनि हरेक हिसाबले र खुसी लाग्छ यहाँ साथीहरूको टिमवर्क, हरेक भन्न समुदाय समाज सफल हुनु र संस्था सफल हुनु निमित्त टिमवर्क अपरिहार्य छ। त्यो टिमवर्क चाहिँ मैले यहाँ विद्युत 10 उत्तरगयामा देखेको छु। साथीहरूको यो टिमवर्क जुन एउटा एकता अझ आगामी दिनमा अझ मजबुत हुँदै जाओस्। र अब कुरो प्रसङ्ग गोरु जुधाईको यति मात्रै होइन, यहाँ पौखी औँसी लगायत गाई जात्रा, त्यसै गरी कृष्ण जन्माष्टमी, रामनवमी, विविध ऐतिहासिक र यो धार्मिक अवसर दिनहरूमा पनि यहाँ एकदमै आन्तरिक तथा बाह्य पर्यटकहरूको दिनानुदिन घुइँचो बढ्दै गएको छ र कार्यक्रम सफल भइरहेको पाएको छु। आगामी दिनहरूमा पनि यसले अझ सफलताको शिखर चुमोस् भन्दै अब प्रत्येक वर्ष हामीले नगरपालिकाबाट यहाँ भन्नै पर्छ, साथीहरूको सबै कुरो त्यही भन्नुभयो, रु 3 लाख रुपियाँ गत वर्ष नै हामीले 3 लाख सहयोग गरेको थियौँ, यस वर्ष पनि 3 लाख रुपियाँ सहयोगको लागि केही आनाकानी छैन। र आगामी वर्ष अब मैले के भन्नै पर्ने हुन्छ, कार्यपालिकाको बैठकमा सबै वडा अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नगर प्रमुख उपप्रमुखज्यूहरूसँग मैले यहाँको गुनासो, यहाँको एउटा जुन एउटा माग छ त्यो लगाएर मैले प्रस्तुत गर्ने मेरो प्रतिबद्धता हो। 3 लाख कम्तीमा नघटाइकन 3 लाख रुपियाँ त अब यहाँले पाइरहनु भएको छ, त्यो त यहाँले पाइरहनु हुन्छ। त्योभन्दा बाहेकका केही रकमहरू भन्नु अघि अध्यक्षज्यूले भन्नुभयो, यो हामी स्थानीय सरकारको दायित्व थियो, यहाँको सांस्कृतिक जगेरा गर्ने, यो ठाउँको प्रमोट गर्ने। यहाँ जुन हामीहरूलाई अघि हाम्रो गणेश सरले भन्नुभएको थियो 79% चाहिँ लोडहरू चाहिँ भारहरू चाहिँ यहाँहरूले लिएर जुन 1% भनेको आर्थिक र भत्ता हामीलाई दिनुभएको छ, हामीले कम्तीमा 3 लाख त हामीले गरेपछि त्योभन्दा माथि के कति गर्न सकिन्छ। हामीले आगामी अब नगरसभामा म एकदम प्रवक्ताको हैसियतले, वडा अध्यक्षको हैसियतले र स्थानीयवासीको हैसियतले पनि त्यसलाई तपाईँको कार्यक्रममै राखेर त्यसलाई भन्नु न 3 त अब यहाँले भनिहाल्नु भन्नु घट्दैन, त्योभन्दा माथि कति सकिन्छ, किनभने यहाँ लगभग 11 लाख रुपियाँ खर्चको कुरो आयो। एटलिस्ट कम्तीमा भन्नु न विद्युत नगरपालिकाले, नगरपालिका हो, आदि 5 5.5सम्म गर्न सक्यो भने पनि एकदमै टेवा हुन्छ। त्यो हिसाबले त्यो चाहिँ मेरो तर्फबाट म मेयर साहबलाई, उपमेयरज्यूलाई लगायत कार्यपालिका सबै सदस्यहरूलाई अनुरोध गर्ने बाचा सहित सँगैको उत्तरगया गाउँपालिकाबाट यहाँ सहयोग भइरहेको छ। विशेष गरी उत्तरगया गाउँपालिकाको पनि भन्नु अहम भूमिका छ यो यहाँ पुग्नलाई उहाँलाई विशेष धन्यवाद दिँदै माघ 1 गते हुन गइरहेको कार्यक्रम चाहिँ एकदम सभ्य तथा भव्यताका साथ सम्पन्न होस्। अघि हाम्रो यहाँ संयोजकज्यूले भन्नुभयो, सुरज सरले हो एनिमल राइटका विषयमा अहिले सामाजिक सञ्जालमा यता कता देखिएको छ। हामी हुन त यो केही प्रतिशत नेगेटिभ थट भएका मान्छेहरू हरेक ठाउँमा हुन्छन्। सञ्जालमा पनि गोरु जुधाइको विषयमा केही कुरो आइरहँदा कता कता तपाईँकै भन्न गोरु जुधाएर भन्न गोरु जुधाएर मनोरञ्जन दिने भन्ने अलिकति पनि गाली गर्ने कुरो आइरहेको छ। त्यो हिसाबले हामीले अघि सरले भन्नुभएको जस्तै, सुरज सरले भन्नुभएको जस्तै यसलाई प्रतियोगिता होइन प्रदर्शनी, प्रदर्शनी भनेको एकदम एनिमल राइटका विषयमा हामीले केही केही कुरो भन्नु बुझेर उहाँहरूको पनि त्यो सम्बोधन हुने गरी कतैबाट आवाज नआउने गरी कार्यक्रम सञ्चालन होस् र विशेष गरी अब शान्ति सुरक्षा भनौँ न, यो जात्रा भनौँ न, त्यसपछि भएपछि मेला सांस्कृतिक कार्यक्रम भएपछि केही न केही केही तत्त्वहरू हुन्छन्, त्यसको लागि पनि अब यहाँले भनौँ न जिल्ला प्रहरी कार्यालयसँग समन्वय गरेर सुरक्षाको व्यवस्था मिलाउनु होला। हामी नगरपालिका तर्फबाट वडा तर्फबाट के गर्नुपर्छ हामी भन्नु सुरक्षाको लागि हामीले पनि भन्नु पहल के गर्नु पर्ने भए पनि त्यो सहित भन्नु यहाँ बाचा बच्चा सहित हामीले एकदम कुनै पनि कसर बाँकी राख्नु छैन, कार्यक्रम सफल पार्ला भन्दै पत्रकार मित्रहरू आउनुभएको छ। यहाँले पनि अब यो आज अघि सरले भन्नुभयो यो पहिलो कार्यक्रम हो, त्यसबाट भन्नु उहाँले भन्नुभयो आगामी वर्षहरू पनि अझ थप सुदृढ हुँदै पत्रकार सम्मेलनदेखि लिएर हरेक कुराहरू र कार्यक्रम सुदृढ हुँदै देखिएको छ। विगतले पनि के देखाएको छ भने यहाँ माघे संक्रान्तिको दिन जुन गोरु जुधाई कार्यक्रम नुवाकोटको अन्यत्र ठाउँ नै हुन्छ, तर सबभन्दा बढी चाहिँ उपस्थिति यही विद्युत 10को र उत्तरगया र वेत्रावतीको सङ्गम स्थलमै भएको कार्यक्रममा दर्शकहरूको व्याकुल उपस्थिति हामीले देखेका छौँ।
गत वर्षभन्दा अहिले बढेको छ, अहिलेभन्दा आगो बढ्ने नै छ भन्दै बाँकी कति हुने कार्यक्रमको पूर्ण सफलता कामना सहित पत्रकार मित्रलाई पनि एकदम व्यापक प्रचार गरिदिनु होला भन्दै विद्युत नगरपालिकाले र विद्युत नगरपालिका साथले आज दसको पनि प्रतिनिधित्व गरेर म आएको छु। उहाँ मातृशोकमा हुनुहुन्छ, भन्न आमाप्रति हार्दिक श्रद्धाञ्जली। यहीँबाट भने मैले लगायत परिवारजनमा समवेदना सबैको भन्न विद्युत दसको नि र साथको तर्फबाट र समग्र नगरपालिकाको तर्फबाट यस कार्यक्रममा आगामी वर्षहरूमा सफलताको लागि सुख सुन्न के गर्न सकिन्छ कुनै पनि कसर बाँकी नराख्ने प्रतिबद्धतासहित कार्यक्रमको भव्यता र सभ्यताका साथ सफल सम्पन्न होस् भन्दै गोसाईकुण्ड युवा क्लबलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद।